नमस्ते, नयाँ पुस्ता कार्यक्रममा तपाईलाई स्वागत छ। कक्षामा सधैँ चुपचाप बस्ने र कक्षाका गतिविधिमा भाग नलिने बालबालिकालाई यो त यस्तै त हो नि भनेर उसलाई त्यसै छाडिदिने चलन छ। कल्पनाबाट यथार्थ। गरिबको स्कुल। कक्षामा एक्लै बस्ने बालबालिकालाई सक्रिय बनाउनका लागि अनेकन उपाय छन्। तिनै मध्येको एक हो प्रयोगात्मक क्रियाकलापमा सक्रिय बनाउनु।
बालबालिकाहरू यहाँ पुल निर्माण गर्दैछन्, त्यो पनि आइसक्रिम खान प्रयोग हुने चम्चाको। त्यस्तै गरी अर्कोतिर कागजको हवाई जहाजलाई उडाउन लागि परेका छन् बालबालिकाहरू। मङ्सिर 1 गते काठमाडौँको बृहस्पति विद्या सदनमा आयोजना भएको इमेजिनेसन मिट्स रियालिटी अर्थात् कल्पना र यथार्थको मिलन नामक यस कार्यक्रममा बालबालिकाले आफूले सोचेको कुरालाई व्यवहारिक रूपमा उतार्न प्रयास गरेका हुन्।
अहिले चाहिँ हामीले बिल्ड the ब्रिजको चाहिँ इभेन्ट गरेको थियौँ होइन। अनि यो इभेन्ट चाहिँ मतलब यो टपिक चाहिँ कस्तो हो भन्दाखेरि यो चाहिँ हामीले स्कुल लेभलमा इन्जिनियरिङ लेभल सिकिरहेछौँ होइन। अनि हामीलाई स्टेमले पनि एकदम हेल्प गरिरहेको छ।
यस क्रममा फोहोरको सदुपयोग गर्दै आफ्ना कल्पनालाई यथार्थमा बदल्न सिकाइएको थियो। त्यसमा पनि अगाडि आएर बोल्न र आफ्नो कुरा भन्न हिचकिचाउने बालबालिकालाई लक्षित गरेर बृहस्पतिले यस कार्यक्रमको आयोजना गरेको हो।
हामीले चाहिँ यो चाहिँ इमेजिनेसन मिट्स रियालिटी भनेर गर्न खोजेको हो। यसमा चाहिँ हामीले चाहिँ के गर्न खोजेको भन्दाखेरि जुन त्यो हराएर बसिरहेको स्टुडेन्टहरू हुन्छ नि, जुन अगाडि नआउने, त्यो नबोल्नेहरूलाई चाहिँ कसरी हुन्छ उनीहरूलाई मलाई पनि यस्तो चिज चाहिँ आउँछ है भनेर उनीहरूको जुन त्यो इमेजिनेसन हुन्छ त्यसलाई चाहिँ अगाडि ल्याउनको लागि चाहिँ यो प्रोग्राम राखेको हामीले चाहिँ।
कक्षा 6 देखि कक्षा 8 सम्मका बालबालिकाले भाग लिएको यस कार्यशालाबाट उनीहरूलाई भविष्यमा आफ्नो पढाइ अगाडि बढाउन हौसला मिलेको छ।
हामीले आइसक्रिम स्टिक र हट ग्लुहरू युज गरेर हामीले एउटा स्ट्रङ ब्रिज बनाएको छ। अनि त्यो ब्रिज चाहिँ दुईवटा क्याटेगोरिजमा नाप्छ। एउटा चाहिँ कति वेट थाम्नु सक्छ, अर्को चाहिँ लुक्स र डिजाइनमा देखेको छ।
बढ्दो बोर्डिङ स्कुलको मोहले अहिले कतिपय सामुदायिक स्कुलहरू गरिबका छोराछोरीले मात्र पढ्ने स्कुल बनेका छन्।
लमजुङको सदरमुकाम बेसी सहरमा रहेको बाल लक्ष्मी मन्दिर प्राथमिक विद्यालयका धेरैजसो बालबालिकाहरू कापी कलमको खर्च चलाउन बिदाको समयमा काम गर्छन्। मौसम अनुसार जंगलमा निउरो र टुसा खोज्न जान्छन् र त्यही बेचेको रकमबाट कापी कलम किन्छन्।
सिजन सिजनमा लेकमा गएर निङ्रो टिपेर, टुसा टिपेर ल्याएर कापी कलम किनेर पढ्छु।
म उहाँ झापाबाट यहाँ बेस्तर पढ्न आएको हो। हाम्रो मम्मी बुवाहरू काम गर्न चिती जानुभयो, अनि काम गरेर कहिलेकाहीँ पैसा पठाइदिनुहुन्छ, अनि कापी कलम किन्ने, पढ्ने, कापी कलम किन्ने हो, अनि पढ्ने।
यो विद्यालयबाट कखरा पढेर धेरैले उच्च शिक्षा हासिल गरे। तर अहिले भने यो विद्यालय मजदुरका छोराछोरीले मात्रै धानेका छन्।
विपन्न वर्गका बच्चाहरू धेरै छन् र विभिन्न जनजाति, सबै समुदायबाट आएका बच्चाहरू छन्। विशेष गरेर हाम्रो लमजुङ जिल्लाभन्दा बाहिरबाट आउने र मजदुरी काम गर्ने सिलसिलामा, मजदुरीको सिलसिलामा आउने बच्चाहरू छन्।
2042 सालमा गाउँलेले जग्गादान र श्रमदान गरी बनाएको 5 कक्षासम्म पढाइ हुने बाल लक्ष्मी मन्दिर प्राथमिक विद्यालयमा जम्मा 42 जना विद्यार्थी छन्। विद्यालयमा 1 जना काज, 3 जना दरबन्दी र 1 जना बाल विकास गरी 5 जना शिक्षक र 1 कार्यालय सहयोगी छन्।
हस्, आजलाई यति नै। नयाँ पुस्ता कार्यक्रम हेर्नुभएकोमा धेरै धन्यवाद। हामीसँग फेसबुक र युट्युबमा पनि जोडिनुहोला। अहिलेलाई बाई।